गण्डकी प्रदेशमा गुरुङ भाषालाई चाहिँ सरकारी कामकाजी भाषामा प्रयोग गर्नको लागि विधेयक पारित भएको हुनाले हामी सुनसरीवासी तमु गुरुङहरूले पनि आज यसलाई चाहिँ दीप प्रज्वलन गरेर हामी खुसियाली मनाउँदैछौँ, स्वागत गर्दैछौँ। र यो स्वागत गर्नुभन्दा अगाडि यो ऐतिहासिक दीप प्रज्वलन कार्यक्रमको अध्यक्षता गरिदिनुको लागि हाम्रा तमिला सोल्टी गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति सुनसरीका उपाध्यक्ष तथा केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँ, के अरे, दिव्यराज गुरुङज्यूलाई म अनुरोध गर्दछु। यसै गरी
ताली, ताली।
आजको हाम्रा प्रमुख अतिथिमा हामीले आमन्त्रण गरेर हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर पाल्नुहुने हाम्रा तमेला सोल्टी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय कार्य समितिका नवनिर्वाचित वरिष्ठ उपाध्यक्ष श्री डम्बरबहादुर गुरुङज्यूको उपस्थित हुनुभएछ र उहाँलाई प्रमुख अतिथिको भूमिका निर्वाह गर्दै यहाँ उहाँलाई स्वागत सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो प्रदेश नम्बर 1 का, तमेला सोल्टी गुरुङ राष्ट्रिय परिषद प्रदेश नम्बर 1 का अध्यक्षज्यू आउनु भएन, हाम्रा सदस्य हुनुहुन्छ टेरराज गुरुङज्यू, उहाँलाई नै मैले अतिथिको भूमिका निर्वाह गरिदिनु यसै गरी तमुसे हिउला छोल्ती गुरुङ महिला राष्ट्रिय परिषद जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष श्री हेमा तमुसे गुरुङज्यूको पनि उपस्थित रहेको छ। उहाँलाई म अनुरोध गर्न चाहन्छु।
दिदी, यो अहिले बाल्नु चाहिन्छ, बोकिराख्नु त।
तमेला सोल्टी गुरुङ राष्ट्रिय परिषद इटहरी उपमहानगरपालिकाका अध्यक्ष श्री दुर्गाबहादुर गुरुङज्यूलाई पनि म यहाँ उपस्थित हुनुभएको छ, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी हाम्रा गुरुङ सोल्टी नवीन गुरुङको पनि उपस्थित रहेको छ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। जिल्ला अध्यक्ष। त्यसै गरी तमेला सोल्टी गुरुङ राष्ट्रिय परिषद शान्तिनगर इकाइको अध्यक्ष रत्नबहादुर गुरुङको पनि उपस्थित रहेको छ, उहाँलाई म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी हाम्रा विराट हाम्रा पत्रकार